Good morning from Chame. यति बेला चाहिँ बिहानको 7 बजेको छ। हाम्रो आजको प्लान भनेको चाहिँ हामी अब 7:30 बजे यहाँबाट निक्लिने भन्ने कुरो भएको छ। फर्स्टमा चाहिँ हामी अब ब्रेकफास्ट खान जाँदैछौँ। त्योभन्दा अगाडि एकछिन यसो यहाँको माहौल हेरौँ, बाहिरतिर के कस्तो छ। चिसो खासै छैन है माथिको कम्पेरिजनमा, अनि पन्जा नलाउँदाखेरि नै चिलै छ। ओहो यस्तो सही देखिरहेछ नि यहाँ होइन। लुक एट this view, यस्तो दामी देखिरहेछ यार, यस्तो क्लियर छ क्या वेदर। अस्ति चाहिँ पानी परेर बिजोग गरेको थियो, अहिले चाहिँ यतापट्टिको पनि रेन्ज देख्न सकिन्छ है। अनि सबसे बेस्ट चाहिँ यतापट्टि त्यो घामले मजाले टल्किरहेछ कि। अनि हामी बसेको गेस्ट हाउस चाहिँ यो हो, हामी हिजो आएको गाडी पनि यो हो। अब यो जानलाई रेडी छ बेसी सबै ल हामी बसेको चाहिँ यो हो है, peaceful guest house and restaurant. आमाले यहाँ ब्रेकफास्ट ल्याइदिनु भएको छ हामीलाई, रोटी तातो तातो। ओके अनुसुत ब्रेकफास्ट हो, यो क्या तातो छ यार मजाको। के छ bro?
Hi,
Breakfast time.
रोटी तरकारी खाँदैछु। ओहो, चपाउनु नि।
ए अँ, अनि तिम्रो गाला देखाउ त अलिकति। पुरै यो त्यो स्नोले क्या, स्नो बर्न भएको क्या। मेरो पनि त्यस्तै छ। मेरो चाहिँ के छ भन्दाखेरि यता गालातिर चाहिँ धेरै छैन, मेरो नाकमा चाहिँ एकदमै धेरै छ कि आमै यता।
नाक र ओठमा छ।
अनि अर्को एउटा कुरो अनुसुतले जहिले ल्याइरहेको हुन्छ क्या यस्तो कुराहरू, यो अब यो सनस्क्रिनदेखि लिएर मोइस्चराइजरहरू यताउति पर्फ्युमहरू यता, उसको एउटा डब्बै हुन्छ जहिले पनि।
यसपालि पनि ल्याएको छु।
अनि म त्यही भरोसामा आएको मान्छे हो। अनि उसले यसपालि पनि ल्याएको रहेछ, तर ब्यागबाट निकाल्न अल्छी मानेर यो मान्छेले गर्दाखेरि यो सबै डढेर बिजोग भएको छ। अब हुन त म मात्रै डढाएन, ऊ पनि डढ्यो, तर सामान हुँदा हुँदै डढियो क्या।
अहिले लगाइरहेको छु, बिहानदेखि एप्लाई गरिरहेको छु।
अब अहिले अब के अरे मान्छे मरिसकेपछि औषधि खुवाएर के हुन्थ्यो र। चामेबाट पनि अब हामी निक्लिने बेला हुन लाग्यो। सामानहरू सबै चेक गरेर मजाले नछुटोस्, हुन त छुटे पनि हराउने त छैन, तैपनि सकेसम्म नछुटौँ। ल यहाँबाट हामी निक्लिँदैछौँ। हामी खासमा यहाँ बसेको भनेको चाहिँ त्यो हिजो हामीसँग जुन ड्राइभर दा आउनुभएको थियो नि, उहाँको ससुराली घर हो क्या यो चाहिँ। ससुरालीमा जे होस् राम्रै मेजबानी गर्नुभयो। अब चाहिँ यहाँबाट हामी गाडीमा सामान राख्छौँ। ल बुवा लाग्यो, ल हस्, बाई बाई।
ल हस्, ल शुभ यात्रा।
ओके ल दाजु रेडी हुँदै हुनुहुन्छ यहाँ। के अरे सुन्नु न, एकछिन त्यो अक्टोपस झर्नामा पनि रोकौँ है, किनभने त्यो साथी नयाँ नयाँ छ क्या, उसलाई यसो रमाइलो गराइदिउँ। कतिजना हुनुहुन्छ आज?
दुईजना मात्रै छ।
ए हो, त्यसो भए ब्याग यहीँ भित्रै राखौँ है। भनेपछि हिजो के अरे हिजो ब्राकादेखि नै हामी दुईजना मात्र थियौँ, अब अहिले यहाँबाट तल जाने पनि दुईजना मात्रै भयो क्या हामी। चामेबाट चाहिँ हामी बेसी सहरतिर लाग्दैछौँ। अब महादेवको नाम लिएर चाहिँ हामी यात्रा सुरु गर्दैछौँ। हर हर महादेव। हल्का बलियो त लास्ट बलियो मान्छे हो नि।
तलसम्म जानु।
तलै जानु तलै। यहाँबाट हिमाल कस्तो दामी देखिरहेको छ यार। स्टार्ट भयो होला गाडी। त्यो पछाडि हिमाल हेरेर जाऊ एकचोटि। अनि अहिले हामी यहाँ छौँ च्याम्चे झर्ना, यतातिरको एकदम पपुलर ठाउँ हो यो। अनि प्रायः चाहिँ यहाँनिर टक्क बसेर खाना खाने, उता झर्नाको भ्यू हेर्दै सही छ यो चाहिँ।
बज्यो, हामी 8 बजेतिर स्टार्ट गरेको थियौँ होला। 3 साढे 3 घन्टा लाग्यो जो हामीलाई यहाँ आइपुग्नलाई। बेसी सर आइपुग्यौँ। अनि हाम्रो गाडी यता छ। ल फेरि भेटौँ ल है त। ल बाई बाई।
नम्बर
नम्बर लिइसकेँ नि हिजै। ल अनुसूतले यहाँ पे गर्दैछ। अब हिजो हामी उता ब्राकादेखि आएको, केही पेमेन्ट गरेको थिएन। ल अनुसूतको चाहिँ यस्तरी डढायो क्या हिउँले उता। अब ऊ त यसै पनि गोरे मान्छे, गोरेको त झन् यस्तरी डढ्छ। ल साथीहरू, ट्रेकमा के लाउनु पर्छ अरे? Moisturiser and sunscreen.
होइन, घरै बस्नुपर्छ।
अनि मेरो पनि अलिअलि त डढायो है, मेरो चाहिँ नाक डढायो क्या। मैले मेरो नाक जोगाउन सकिनँ यो ट्रेकमा।
आमा म गलत बाटोमा
यसरी यता उता हेर त, मेरो रातो रातो फेस रेड। अब यो चमक त छैन अनुहारमा होइन, डढिसकेको छ पुरै। अब यहाँबाट हामी लाग्दैछौँ, अहिलेसम्म हामीले भनेको छैनौँ।
छैन।
अनि कुरा के हो भन्दाखेरि हामी घरबाट एक हप्ताको लागि भनेर आएको हो। आज कति 3-4 दिन भयो, 3 दिन भयो, डे 4 भयो भर्खरै, 4-5 अझै 3 दिन जति हामीसँग बाँकी छ, 3-4 दिनै बाँकी छ।
4 डे 4 हो आज।
अनि अहिले हामी घर फर्कन चाहँदैनौँ, त्यसले गर्दा हाम्रो प्लान के भएको छ भन्दाखेरि हामी पोखरा जाने प्लान भएको छ। अनि काठमाडौँबाट बिहान अभि भाइ गाडी चढिसक्यो। अब अनुसूत र म यहाँ गएर उसलाई डुम्रेमा भेट्छौँ, डुम्रेबाट हामी 3जना मिलेर चाहिँ पोखरातिर जान्छौँ।
नै भयो चाहिँ के अगाडि
होइन यतातिर यस्तै जाम त भइरहन्छ क्या। अनि अब अहिलेको लागि चाहिँ प्लान भनेको के छ भन्दाखेरि हामी जस्ट पोखरा पुग्ने छ। अब पोखरा पुगेर खुमाई डाँडा जाने कि भन्ने प्लान छ। Not sure है अहिले, किनभने भर्खरै ट्रेक सकेर छ, ह्याङओभर उत्रेको छैन। अनुसूतको अनुहार देख्न सकिन्छ रातो भए, मेरो नाक बिजोग भए, त्यही भएर ट्रेकको ह्याङओभर उत्रिसकेको छैन।
बिजोगै भएको छ है।
अर्को ट्रेक चढ्छौँ कि चढ्दैनौँ त्यो थाहा छैन, तर अहिलेको लागि भने चाहिँ हामी पोखरातिर अघि बढ्दैछौँ। निक्लिनुभन्दा अगाडि चाहिँ हामीले यहाँको मिक्स फ्रुट किनेर गाडीमा खाँदै जाने निदो गरेका छौँ। अनि दिदीले चाहिँ मिक्स फ्रुट काट्दै हुनुहुन्छ। यो हाल्यौँ, यो हाल्यौँ, अनि बदाम किनेको छ, त्यसपछि स्याउ। यति भएपछि हामीलाई अब डुम्रेसम्मलाई चिल हुन्छ। ल धन्यवाद, ल धन्यवाद है त। खुल्दैन त, तिमीलाई हालेर हिँड्नु। हँ
काला अङ्गुर
काला गोरा सब एकछिनै लागेको छैन छैन के।
लाग्यो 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 लागेको छ कि यहाँ देखाइसक्यो त के अरे।
ल हामीले बदामसहित सबै भए भर्खर ल्याएछौँ।
अनि तिमीले एउटा थाहा पाएन।
के
अभिले क्वेसन सोधिरहेको छ, दादा म के गरेर बसौँ भनेर।
अभिले ए जे मन लाग्छ गरेर त आफ्नै हो।
एक घन्टा लाग्छ बाबु भने त ओ my God, म के गरेर बस्नु त्यत्रो एक घन्टासम्म।
पोखरातिर हिँड्दै गर
बाबु मुख सुख धो,
होइन, पोखरासम्म गाडी नचढ, हिँड्दै हिँड्दै जाउँ, बाटोमा पिक गर्छौँ भनौँ।
मुख धो अनि त्यसपछि खाजा खाऊ अनि त्यसपछि राम्रै दिए सल्लाह।
ठिकै हो त, मुख त धुनै पऱ्यो नि फेरि, अब भ्लगमा नि आउनु पऱ्यो फेरि,
होइन, क्यामेरा अगाडि आउँदाखेरि मुख धुनुपर्छ।
त्यही अनुहार लिएर त आउन सक्दैन हो पक्कै पनि होइन। त्यही हो। बेसी सरबाट चाहिँ हामी 20 मिनट जति यता कटिसक्यौँ। अनि अचानक भर्खरै हामीले के सम्झ्यौँ भन्दाखेरि होटेल झाम्बालामा चाहिँ हामीले सन्जोगको जुत्ता बिर्सेर आएछौँ। अब फर्किन वर्थ it छैन त्यो जुत्ता है, त्यसले गर्दा हामी अघि नै बढ्ने निदो गरेका छौँ। सन्जोग अभि उता अभि भाइ कुरिरहेछ, नत्र फर्किनु पनि हुन्थ्यो, गर्दा त ढिला हुन्छ।
फेरि अघि कुरेर बसिरहेको छ कि यता जाऊ 20, 20बाट फेरि 20, 20 गर्दा त
त्यही भएर सन्जोग हामीलाई माफ गरिदिऊ।
त्यो जुत्ता त्यत्तिकै पनि काम थिएन। अब त्यही पनि अब ल्याइसकेको कुरा फिर्ता गर्नुपर्ने त मेरो कर्तव्य थियो।
काम थिएन तर अब छोडिदिउँ।
तर त्यो मैले जुत्ता प्याक पनि गरिसकेको थिएँ, मिलनले पनि यो सुकाउनु त एकछिन भोलि काम लाग्छ भनेर भन्यो।
अब यस्तो हुन्छ, अलिक राम्रो मेरो जस्तो गतिलो जुत्ता भइदियो भए म फर्काउनु पनि भन्थेँ, 15 मिनटको हो बाटो होइन, तर खतम भइसकेको थियो त्यो जुत्ता, ग्रिप स्रिप सबै गइ पनि सकेको थियो नि त।
त्यो त
त्यही भएर सरी सन्जोग,
सरी नै भन्ने हो।
सरी नै भन्ने हो, नत्र त अब त्यही हो, अलि राम्रै भइदियो भए त म जाम भनेको थिएँ। यस्तै हो क्या जिन्दगी भनेको, यस्तै उतार चढाव भइरहन्छ।
अब कसरी रियाक्ट गर्छ त्यसले?
गर्दैन रियाक्ट।
केही टेन्सन छैन।
साथीहरू हाइवे मिट भयौँ हामी है। अहिले हामी छौँ डुम्रेमा। अब यहाँ डुम्रेमा हाम्रो एकजना भाइ छ, अभि भाइ, नाम चाहिँ अभिषेक हो क्या अरे, अभि अभि भन्दै हिँड्छ फेरि सोल्टी। कता छ त अब खै, यतैतिर छ।
कहाँ गाडीको कोठा लगाइदिनु
पह पह हेर है, हेर हेर, यहाँ त अनि हायसहरू त फेरि उडेर आइरहन्छ नि। हायस त उनीहरूलाई त रनवे पनि चाहिँदैन, सिधै उड्ने हो। खैरो ट्राउजर, कालो टी सर्ट, जिन्सको ज्याकेट हातमा बोकेर, इयरपोड कानमा, आमामा सोल्टीको त
छुट्टा छैन।
सरी भाइ खुजुरा छैन।
ड्रोनमा बस्दैन र फेरि।
ड्रोनमा बस्यो भने त तिम्रो किडनी यहीँबाट निकाल्छु मैले। ल ह्यान्डसेक गर नि त अब यसो। Welcome to Yatri channel है। हामी उल्टै कपिराइट हान्छौँ त्यसलाई। यति बेला चाहिँ हामी पोखरा आइपुग्यौँ अनि त्यसपछि पोखरामा आएर welcome drink हान्दैछौँ। अनुसुत भर्खरै इन्ट्री गर्दै, अनुसुत चाहिँ प्योर टिपिकल ट्रेकरवाला गेटअपमा छ है, तर Trek रुटमा ब्याग नबोके पनि अहिले चाहिँ यतिसम्म चाहिँ बोक्छ उसले।
Hi, my name is Trek.
एउटा अब त्यहाँ तिमी गयो नि, गएर welcome drink खाऊ होइन, यस्तै हुन्छ फर्स्ट फर्स्ट टाइम जाँदाखेरि। फाइनल्ली हामी चाहिँ अब रुममा चेक इन गरिसकेका छौँ अनि यस्तो छ हालत। अनुसूत चाहिँ अब यो पहिला पनि यहाँ आएर बसिसकेको रहेछ होइन।
बसिसकेको थिएँ म त पहिला, कहिले भन्दाखेरि यो दसैँको टाइममा आएको थिएँ।
अनि अलिकति यो बारेमा नि अलिकति भनिदेऊ न ल।
अब यहाँ चाहिँ के हुनु, यो नर्मल अब मेन्यु छ होइन, तिमीले बिर्सेर अब यसो हिँड्दा हिँड्दै कृष्णजीको यो काजु यसरी कप्प खायो भनेपछि पैसा कटिक्क गइहाल्छ। अब यस्तो त हामी कहिले पनि खाँदैनौँ।
अनि यहाँ पनि यस्तो छ है, मिनी फ्रिज,
एप्पल साइडरसम्म चाहिँ तिमीले खान सक्छौ।
मिनी बार, टिभी चाहिँ हामीले अहिलेसम्म पनि युज गरेको छैनौँ होला है यो यसरी रुममा।
छैन, आज त अन गरेर छोडिदिउँ ल बरु।
हाम्रो मनाङदेखिको यात्रा चाहिँ अहिले हामीले पोखरामा आएर टुङ्गाएको छौँ। अब यो एपिसोड चाहिँ हाम्रो यहीँ सकिन्छ है। अब यसपछिको भनेको चाहिँ
तर मलाई कम्प्लिमेन्ट्री ड्रिङ्क दिएन नि तिमीहरूले, देख्यौ त्यति पनि हामीले त भनिहाल्यो फ्रीमै अरू।
दिएन, तिनटै लिएर आएको थियो नि त कम्प्लिमेन्ट्री ड्रिङ्क, तिनटै लिएर आएको थियो। अनि त तिमी बाहिरबाट ढिला आयो अनि ऊ त्यो नानी गइहाल्यो त ठिक।
क्यान्सल भइहाल्यो एकछिनमै।
अनुसूतले पाएन है कम्प्लिमेन्ट्री ड्रिङ्क।
तिमीले रुमाल राखेर भए पनि मेरो त्यो जोगाउनु पर्थ्यो नि।
अब नेक्स्ट टाइम, अब हाम्रो नेक्स्ट भिडियो भनेको चाहिँ हामी सायद खुमाई डाँडा जान्छौँ होला होइन त अनुसूत? के छ हामी अब नेक्स्ट खुमाई डाँडातिर जान
कुमाई, त्यसपछि मनाङ गइयो, अब मुस्ताङ जान सकिन्छ, त्यहाँबाट अब फेरि बर्दिया जान सकिन्छ, जहाँ जहाँ पनि जान सकिन्छ।
जस्ट अब त्यसको लागि चाहिँ नेक्स्ट एपिसोड के आउँछ त्यो चाहिँ अब वेट गर्नु होला होइन। सो आजको यो भिडियो चाहिँ हामी यहीँ एन्ड गर्दैछौँ। So see you on the next video, till then bye bye from Pokhara.
Bye.